एउटा इम्पोर्टेन्ट कुरो म तपाईँलाई सिकाउँदैछु है। जस्तै यहाँ हेर्नुहोस्, एउटा इट्स है, इट्स भन्ने एउटा वर्ड लेखेँ मैले। It's time for to yeah for है, टु या फर यसरी राख्न सक्नुहुन्छ। अनि यसबाट एउटा यस्तो प्रकारको सेन्टेन्स हामी फर्म गर्न सक्दछौँ कि अलि फरक। यदि तपाईँले यो भिडियो लेसन हेर्नुभयो भने अवश्य कुरा धेरै कुरा थाहा पाउनुहुन्छ कि यदि हेर्नु हुँदैन केही पनि जान्नु हुँदैन। ल, यदि जान्न चाहनुहुन्छ भने यो भिडियो लेसन अवश्य हेर्नुहोस्। ल, मैले तपाईँलाई सिकाउँदैछु है त। अब कस्तो हुन्छ त यसको भनौँ हामी कस्तो सेन्टेन्समा हामी युज गर्न सक्छौँ। जस्तै हामी भन्छौँ नि, यो खाना खाने टाइम हो, स्कुल जाने टाइम हो, यो सुत्ने टाइम हो, यो खेल्ने टाइम हो है, यो खेल्ने बेला हो, यो उठ्ने बेला हो है, यो हाँस्ने बेला हो, यो योगा गर्ने बेला हो, एक्सर्साइज गर्ने बेला हो, यो ब्रेकफास्ट लिने बेला हो। यस्तो हामी वाक्यहरू धेरै बोल्छौँ के, यसको लागि प्रयोग गर्नुपर्ने हुन्छ यो स्ट्रक्चर है त। यो स्ट्रक्चर तपाईँले धेरै कुराहरू सिकाउँछ। हे हेर्नुहोस्, जस्तै यो इट्स भनेको it is भने हो, तपाईँले इट्स राख्नुहोस् या it is राख्नुहोस्। It is time, यो समय हो भने हो, यो समय हो। It is time, यो समय हो। टु गो टु स्कुल है, यो स्कुल जाने बेला हो। यसको अर्थ हुन्छ यो स्कुल जाने बेला हो है त। अब यसलाई फर पनि युज गर्न सकिन्छ। कसरी त? यसरी, it is time for. अब यहाँनिर हेर्नुहोस्, टु प्लस V1 use भएको थियो भनेदेखि यहाँ फर राख्नुहुन्छ भने V1को युज गर्न सकिँदैन, यसको लागि V4को युज गर्नुपर्ने हुन्छ। प्राय प्रिपोजिसन प्लस V4 हुन्छ है, भब आयो भनेदेखि टु प्लस V1 हुन्छ। कतिपय अवस्थामा टु प्लस V1 पनि V4 पनि हुन्छ। अरू कुराहरू छ, त्यसलाई अहिले डिस्कस नगरौँ है। फर प्लस V4, यसमा के राख्नुभयो त? V4 भन्नुभयो त गोइङ हो है, गोइङ टु स्कुल। तपाईँले दुईवटा सेन्टेन्समध्ये जुन पनि तपाईँले चुज गर्न सक्नुहुन्छ यी दुईवटा स्ट्रक्चरहरूलाई है त। यो स्कुल जाने टाइम हो, स्कुल जाने टाइम हो, यसरी हामी भन्न सक्छौँ है त। अनि अब यसलाई नाउन यसरी राख्न सकिन्छ, यो इजी है त। इट्स राख्नुहोस् या it is राख्नुहोस्, बोथ सेम कुरो भइहाल्यो त, सेम हो। It's time for यसरी भन्न सक्नुहुन्छ। यो स्कुलको लागि टाइम हो। अब यो फर राखिसकेपछि तपाईँले नाउन राख्नुभयो है त यहाँ, तर यहाँ टु पछि स्कुल राख्न सक्नुहुन्न। It's time to school हुँदैन, it's time for school हुन्छ है त। जस्तै यो इट्स भनी राखिहाल्नुहोस् है, it's time for dinner के है, यो साँझको खाना खाने टाइम हो, यो खाना खाने टाइम हो है त। यसरी हामी सेन्टेन्सहरू फर्म गर्न सक्छौँ। यस्तो यो यसको टाइम हो, यो उसको टाइम हो भनेर भन्न सकिन्छ। It's time for sleeping, यसरी भन्नु, यो सुत्ने समय हो। अनि यो तपाईँले यसलाई यसरी मेटेर है, यस्तै टु राख्नुभयो भने के हुने भयो त? स्लिप हुने भयो। यसरी बनाउन सकिन्छ है त। यसरी हामी समयलाई होइन, यो यसको टाइम हो, यसको समय हो, यो बेला हो, यसको यो गर्ने बेला हो भन्नुहुन्छ भनेदेखि यो स्ट्रक्चर युज गर्नुहोला। तपाईँले थाहा पाउनु पर्ने कुरा है। It is time, यो एकदमै इम्पोर्टेन्ट है। टु लगाउनुहोस् V1, four लगाउनुहोस् V4 र फर प्लस नाउन पनि राख्न सक्नुहुन्छ। यसरी धेरै सेन्टेन्सहरू तपाईँले फर्म गर्न सक्नुहुन्छ। Thank you for watching the video. Thank you.